हाम्रो लागु औषध प्रयोगकर्ता महिलाहरू चाहिँ धेरै जसो चाहिँ एज अ सेक्स वर्कर।
म 99देखि म लागु औषध प्रयोगकर्ता महिलाहरूसँग जोडिएको।
सुधार गृहमा जति पनि महिला लागु औषध प्रयोगकर्ताहरू आउनुहुन्छ, उहाँहरूको चाहिँ परिवारले चाहिँ एउटा घरमा राख्ने ठाउँ नभएको जस्तै गरेर चाहिँ फ्यालेर विवाह भएर गइसकेपछि जब हाम्रो ब्याकग्राउन्ड थाहा हुन्छ, त्यहाँबाट पनि हामीले चाहिँ रिजेक्सन 100मा 60%को फ्यामिलीहरू चाहिँ महिला सुधार केन्द्रमा राखिसकेपछि उहाँहरूले चाहिँ व्यवस्था।
समाजमा कसरी चाहिँ अवेरनेस चाहिँ क्याम्पेनहरू चलाउन सकिन्छ? एउटा परिवार नै सखाप भएको छ, समाजै सखाप भएको छ।
एउटै सुईले दुई तिनजनाले सेयर गर्दाखेरि त्यसबाट सङ्क्रामक रोगहरू जस्तो हेपाटाइटिस सी भयो, रगतजन्य रोगहरू हेपाटाइटिस सी भयो, एचआइभी भयो, त्यो चाहिँ सर्न सक्ने सम्भावना बढी।
तराईको एउटा जिल्लामा सर्वेक्षण गर्दाखेरि करिब 30,000 एक्टिभ प्रयोगकर्ताहरू भेटिएको थियो। लागु औषध ओसार पसार गर्ने, सञ्चय गर्ने, उत्पादन गर्ने, बिक्री गर्ने, भण्डार गर्ने, प्रयोग गर्नेहरूलाई चाहिँ हामीले कारवाहीमूलक दण्डात्मक नीति, चुरोट खैनीका नाममा चाहिँ यस्ता पदार्थहरू विद्यार्थीहरूलाई खुवाउन उकास्ने, दुरुत्साहन गर्ने अनि साथीभाइको लहलयमा लागेर खाने कुराहरूलाई हामीले रोक्न।
समाजमा एउटा पुरुष लागु औषधको कुलतमा फस्यो भने उसलाई सुधार्नुपर्ने व्यक्ति भनेर हेरिन्छ। तर त्यही अवस्थामा एउटी महिला पुगिन् भने उनी चरित्रहीन, अयोग्य आमा, अस्वीकार्य बुहारी वा परिवारको कलङ्कका रूपमा चित्रित हुन्छन्। यही मौन तर गम्भीर सङ्कटलाई राष्ट्रिय बहसको विषय बनाउँदै रिकभरिङ नेपाल, ग्रेस फाउन्डेसन, गृह मन्त्रालय तथा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले काठमाडौँमा नेपालमा महिला लागु औषध प्रयोगकर्ताको वर्तमान अवस्था, प्रमुख चुनौती र समाधानका उपाय विषयक राष्ट्रिय छलफल आयोजना गर्यो।
नेपालमा लागु औषध प्रयोगकर्ताहरूको बढ्दो र समस्या चाहिँ दिनानुदिन बढ्दो अवस्थामा छ। तर आज हामी विशेष गरेर नेपालमा लागु औषध प्रयोगकर्ता महिलाहरूको अवस्थाको बारे छलफल गर्छौँ। उनीहरूमा भइरहेको कार्यक्रम, त्यसमा भएको चुनौती र आगामी दिनमा हामीले महिला लागु औषध प्रयोगकर्ताहरूलाई कसरी उनीहरूलाई उद्धार गर्न सक्छौँ र महिला लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ लागु औषधमा नफस्न के के उपायहरू अपनाउन सक्छौँ, त्यसको बारेमा चाहिँ हामी गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय र विभिन्न स्टेक होल्डरहरू चाहिँ आज हामी यहाँ भेला भएको छौँ। त्यसको बारेमा हामी घनीभूत छलफल गर्छौँ र आगामी दिनहरूको लागि हामी कार्यक्रमको लागि एउटा खाका तयार गर्छौँ।
9वटा जिल्लाहरूमा महिला, विशेष गरी महिला लागु औषध प्रयोगकर्ताहरूसँगै काम गर्दै आउँदाखेरि चाहिँ उहाँहरूले भोग्नुभएका चुनौती भनेको चाहिँ उहाँ सुरुमा त महिला नै हुनुभयो, अनि अझै लागु औषध प्रयोग गर्ने महिला हुनुभएपछि त उहाँहरूको आफ्नै परिवारदेखि पनि उहाँहरूले अपहेलनाहरू भोग्नु परेका कुराहरू अनि समाजबाट त झन् लालछना र भेदभाव त एकदमै बढ्दो क्रमै छ। हाम्रो लागु औषध प्रयोगकर्ता महिलाहरू चाहिँ धेरै जसो चाहिँ एज अ सेक्स वर्कर पनि काम गरिरहनु भएको छ। अनि उहाँहरूले त्यो काम गर्ने क्रममा चाहिँ उहाँहरूले भोग्नुभएका लैङ्गिक हिंसाहरू अनि आफ्नो धेरै जस्तोको श्रीमानहरू पनि पुरुष लागु औषध प्रयोगकर्ताहरू पनि हुनुहुन्छ। अनि उहाँहरूले पनि आफ्नो श्रीमतीलाई कुटपिट गर्ने कुराहरू भयो। अनि ती मात्रै नभएर चाहिँ विभिन्न यो पुलिसहरूबाट पनि उहाँहरूलाई समाउँदाखेरि चाहिँ महिला लागु औषध प्रयोगकर्तालाई चाहिँ समाउँदाखेरि चाहिँ पुरुषहरूले नै उहाँहरूको त्यो छानबिन गर्ने कुराहरू पनि हाम्रो दिदीबहिनीले चाहिँ भन्दै आइरहनु भएको छ।
कार्यक्रममा नीति निर्माता, स्वास्थ्य विज्ञ, प्रहरी, पुनर्स्थापना केन्द्रका प्रतिनिधि तथा लागु औषधबाट मुक्त भइसकेका महिलाले आफ्ना अनुभव र समाधानका प्रस्ताव राखेका थिए। नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या प्रत्येक वर्ष बढिरहेको छ। गृह मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागको 2077 सालको राष्ट्रिय सर्वेक्षण अनुसार नेपालमा 1,30,432 जना कडा लागु औषध प्रयोगकर्ता छन्। तीमध्ये पुरुष 1,21,692 अर्थात् 93.7%, महिला 8,732 अर्थात् 6.7%। लागु औषध प्रयोगकर्ताको वार्षिक वृद्धि दर 5.06% रहेको छ। यस्तै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको 2024को तथ्याङ्क अनुसार नेपालमा 4,484 जना सुई मार्फत लागु औषध प्रयोग गर्ने महिला छन्। उनीहरू HIV, hepatitis B, hepatitis C तथा अन्य रगतजन्य सङ्क्रमणको उच्च जोखिममा रहेका छन्। हालको वृद्धिदरलाई आधार मान्दा नेपालमा 14 देखि 15 हजारसम्म महिला लागु औषध प्रयोगकर्ता हुन सक्ने अनुमान छ।
रिकभरी नेपालको स्थापना कालदेखि हामी लागुऔषधको समस्यामा विभिन्न कार्यक्रम त गऱ्यौँ, तर रिकभरी नेपालको पञ्चवर्षीय योजना 2017देखि हामी जुन पञ्चवर्षीय योजना थियो, हाम्रो मुख्य उद्देश्य चाहिँ के थियो भने लागु औषध प्रयोगकर्तामा जेन्डर इक्विटीको कुरा चाहिँ हामीले उठाउनुपर्छ। र हाम्रो स्ट्राटेजीको एउटा उद्देश्य के थियो भने महिला लागु औषध प्रयोगकर्ताहरूलाई एम्पावर गर्ने, उहाँहरूलाई स्थापित गर्ने र उहाँहरूको मुद्दामा उहाँहरू आफैले काम गर्ने भनेर हामी जुन स्ट्राटेजी निर्दिष्ट गरेर हामी अगाडि बढ्यौँ। त्यसको लागि रिकभरी नेपाल महिला भनेर महिला लागु औषध प्रयोगकर्ताहरूको भिन्नै सञ्जाल गठन गरेर अहिले उहाँहरूले निरन्तर रूपमा महिलाहरूको लागि काम गर्दै आउनु भएको छ। र 2017मै हामी अन्तर्राष्ट्रिय कन्फरेन्स क्यानाडामा हाम्रो प्रतिनिधित्व हुँदाखेरि हामीले विभिन्न दातृक संस्थासँग भेट्दाखेरि हाम्रो एउटै उद्देश्य के थियो भने हामीले चाहिँ हामीलाई महिलाको लागि चाहिँ केही न केही कार्यक्रम चाहिँ चाहियो। हामीलाई अरू अरू कुरा हाम्रो देशमा छ, तर महिलाको लागि चाहिँ बेग्लै कार्यक्रम चाहिँ उनीहरूको एम्पावरमेन्टको लागि, उनीहरूको लिडरसिपको लागि र उनीहरूको इस्टाब्लिसमेन्टको लागि चाहियो भने हामीले माग गरेका थियौँ। सानो सहयोग हामीलाई स्मल ग्रान्टबाट सुरु गरेको आज लागुऔषध रिकभरी नेपाल लागुऔषध प्रयोगकर्ता महिलाको रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भएर अहिले उहाँहरू 4-5वटा जिल्लामा आफ्नो पार्टनरहरूसँग काम गरिरहनु भएको छ। र यसको मुख्य उद्देश्य चाहिँ महिलाहरू भन्ने बित्तिकै म 99देखि लागु औषध प्रयोगकर्ता महिलाहरूसँग जोडिएको, किनभने म आउटरिच वर्करको रूपमा काम गर्दाखेरि बाटोमा महिलाहरूलाई धेरै भेट्थेँ र महिलाहरूको समस्या र पुरुषहरूको समस्यामा आकाश जमिन फरक हुन्थ्यो। महिला एकजना काखमा नानी च्यापेर मन्दिरको कुनामा बसेर लागु औषध प्रयोग गरिरहेको, छाप्रोमा प्रयोग गरिरहेको, पुलमुनि भेटेको त्यो अवस्था देखेर अनि महिलाहरूको लागि चाहिँ बेग्लै कार्यक्रम चाहिन्छ भनेर जुन म एज अ अभियन्ताको रूपमा अथवा लिडरसिपको रूपमा काम गर्दाखेरि 2001मा चाहिँ रिसोर्स फेलोसिप नेपाल भन्ने संस्थाबाट चाहिँ पहिलो महिला लागु औषध प्रयोगकर्ताको कार्यक्रम चाहिँ हामीले त्यहाँबाट सुरु गरेका थियौँ। र त्यसकै निरन्तरता आज महिलाहरू आफै सबल भएको छन्, आफ्नै संस्था स्थापित गरेर काम गर्न सफल भएको छन्। र त्यति गर्दा पनि हाम्रो कतिपय चुनौतीहरू छ, कतिपय समस्याहरू छ। अब आउने नेपाल सरकारले बनाउने नीतिगत निर्देशिका विभिन्न गाइडलाइनहरूमा महिलाहरूको लागि चाहिँ भिन्दै स्पेस दिएर कार्यक्रम अगाडि लिएर जानुपर्छ भन्ने उद्देश्यका त्यो छलफल पनि गरौँ। र यसको आउटलाइन चाहिँ महिलाहरूलाई चाहिँ हाम्रो साउथ एसियन कन्ट्रिज, त्यो पनि हामी नेपाल जस्तो देशमा जुन महिलाहरूले हेर्ने दृष्टिकोण छ, अक्सर गरेर महिलाहरूको अहिले कथा हाम्रो एकजना बहिनीले आफ्नो महिलाहरू कसरी लागु औषध प्रयोगकर्ता फस्छन् भन्ने बारे उहाँको आफ्नो सुनाउनुहुन्छ। तर मैले आफूले काम गर्दाखेरि चाहिँ महिलाहरूलाई उपचारमा ल्याउने, महिलाहरूलाई लागु औषधबाट छुटाउन एउटा पुरुषलाई जति मेहनत गर्नुपर्छ त्योभन्दा धेरै मेहनत गर्नुपर्छ। मल्टिपल इन्फेक्सन, मल्टिपल रेस्पोन्सिबिलिटी, अब सिङ्गल मदर, धेरैवटा कुरा जोडिएर आएको हुनाले हामीले उपचारमा ल्याउँदै गर्दा पनि त्यो महिलालाई उपचार गर्नको लागि धेरै नै सामर्थ्य खर्च गर्नुपर्ने भएको हुनाले र साथै नेपाल सरकार स्वास्थ्य मन्त्रालय जुन राष्ट्रिय एड्स तथा यौन रोग निवारण केन्द्रले विगत 2020देखि निरन्तर रूपमा लागु औषध प्रयोगकर्ता महिलाहरूको लागि चाहिने test kit, HIV test kit, hepatitis test kit, हेपाटाइटिसको औषधि र कमोडिटिजहरू, हाम्रो क्षति न्यूनीकरणका कमोडिटिजहरू निरन्तर सप्लाई गरिदिइरहनु भएको छ। त्यसको लागि स्वास्थ्य मन्त्रालयलाई पनि धन्यवाद। हेरौँ, आजको प्रमुख उद्देश्य महिलाहरू लक्षित गरेर महिलाहरूको लागि आगामी दिनमा अहिले भइरहेका कार्यक्रमहरूलाई पनि अझ बृहत रूपमा लिएर गएर महिलाहरूलाई लक्षित कार्यक्रम निर्वाचन गर्नुभएको छ।
नेपालभर अहिले करिब 21वटा महिला पुनर्स्थापना केन्द्र सञ्चालनमा छन्। यी केन्द्रहरूमा करिब 1050 जना महिला सेवा लिइरहेका छन्। महिलालाई सुधार केन्द्रमा राखेपछि धेरै परिवारले फर्केर पनि हेर्दैनन्।
सुधार गृहमा जति पनि महिला लागु औषध प्रयोगकर्ताहरू आउनुहुन्छ, उहाँहरूको चाहिँ परिवारले चाहिँ एउटा घरमा राख्ने ठाउँ नभएको जस्तै गरेर चाहिँ फ्यालेर राखे जस्तै स्थितिहरू आएको छ है। हुन त अब यो नेपाल सरकार होइन, सम्पूर्ण विभिन्न यो ड्रग रिलेटेड अर्गनाइजेसनहरूलाई चाहिँ अब पेमेन्ट गरेर बसेको छ भन्ने हुन्छ है। तर कतिजना महिला लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ परिवारले राखिसकेपछि व्यवस्था गरेको पनि हामीले भोगि नै आइरहेको छौँ। सायद यो सम्पूर्ण महिला लागु औषध प्रयोगकर्ताको संस्थाहरूले भोगि नै रहेको होला।
बिगेन्स नेम्वाङ आफै पनि पुनर्स्थापनाको यात्रा पार गरेकी महिला हुनुहुन्छ। लागु औषध सेवन गरिरहँदाको पीडाभन्दा नसा छोडेपछि समाज र परिवारबाट हुने हेपाई धेरै दुःखद हुन्छ।
महिलामा जति पनि हामीले लागु औषध प्रयोगकर्ताहरू जो हामी त्यही ब्याकग्राउन्डको छौँ होइन, सुध्रिसके तापनि हामी कुनै ठाउँमा विवाह भएर गइसकेपछि जब हाम्रो ब्याकग्राउन्ड थाहा हुन्छ, त्यहाँबाट पनि हामीले चाहिँ रिजेक्सनहरू पाइ नै रहेको छौँ, डाइरेक्टली इन्डाइरेक्टली। र संस्थागत हिसाबमा पनि हामीले कार्यको क्रममा हामीले कतिवटा ठाउँहरूमा चाहिँ घृणित अपहेलनाहरू भोगि नै आइरहेका छौँ। तर पनि कस्तो हुन्छ भन्दाखेरि खाइसक्दाखेरिको जुन हाम्रो भोगाइ त्योमा त्यति पेन हुँदैन, दुखाइ हुँदैन, किनकि हामी खाइरहेको हुन्छौँ होइन। तर जब हामी नसारहित आफ्नो जीवन अगाडि बढाइरहेको हुन्छौँ त्यो टाइममा चाहिँ हाम्रो जुन हेपाई परिवारको तर्फबाट एउटा जुन अपहेलित अनि हरेक कुरामा चाहिँ हामीलाई तल्लो स्तरमा राख्छ, त्यो जस्तो दुखाइ केही पनि हुन सक्दैन। अति दुख्छ है। खाँदाखेरिको दुखाइ हामीलाई महसुस हुँदैन, छोडिसकेपछिको हेपाइले धेरै नै दुखाइ हुन्छ, मुटु दुख्छ है। तर पनि केही छैन, अब अहिलेको सिनारीको कुराहरू गर्नु पर्दाखेरि त्यही हो, नेपाल सरकारको हाम्रो सरहरू यहीँ हुनुहुन्छ, महिला लागु औषध प्रयोगकर्ताहरूको संस्थालाई पनि तपाईँहरूले चाहिँ अलिकति मध्यनजरले हेरिदिनु होला। किन भन्दाखेरि अहिले भनिसकेँ, पुरुष प्रयोगकर्ताहरूलाई परिवारले 100% सपोर्ट गर्छ, जति लाग्नुपर्ने फिस स्ट्रक्चरहरू छ त्यो पनि उहाँहरूले इजिली नै पे गरिदिनुहुन्छ। तर महिला प्रयोगकर्ताहरूलाई चाहिँ परिवारले सुधार केन्द्र राख्ने क्रममा भेट्नु धरी आउँदैन। कतिको आउँछ? 100मा 60%को फ्यामिलीहरू चाहिँ महिला सुधार केन्द्रमा राखिसकेपछि उहाँहरूले चाहिँ व्यवस्था गरिदिन्छ र महिला सुधार केन्द्रले कसरी आफ्नो संस्था अगाडि सञ्चालन गरिरहेछ भन्ने कुराहरू मध्यनजरले हेरिदिनु पाए हुन्थ्यो। र फ्री ट्रिटमेन्ट सपोर्टको लागि धेरैलाई नसके तापनि केही हदसम्म नेपाल अधिराज्य भनेको जति पनि महिला सुधार केन्द्रहरू छ उहाँहरूलाई चाहिँ आर्थिक तरिकाले सहयोग गरिदिनु भए धेरै नै आभारी हुने थियो। किन भन्दाखेरि अहिले पनि छ मेरो सायद नेपालको हरेक महिला सुधार केन्द्रमा चाहिँ 8-9 जना चाहिँ पैसाविहीनको उपचार्थीहरू हुनुहुन्छ। स्वास्थ्यमा समस्या र पारिवारिक समस्या र घरदेखि लापता, के परिवार लापता हुनेहरू छ नि त। अनि त्यो मान्छेलाई उहाँ उपचार्थीलाई हामीले कति वर्ष राख्ने? अब अहिले पनि छ मेरोमा 8 वर्ष, 5 वर्ष, 4 वर्ष, जसको परिवार कन्ट्याक्टमै छैन, बिरामी हुन्छ, बिरामी भएर हस्पिटल जाँदाखेरि सम्पूर्ण खर्चहरू संस्थाले बेहोर्नु पर्ने हुन्छ। अब कतिजना मेन्टली डिस्कार्ड भइसकेकोहरू हुनुहुन्छ, उहाँहरू लागु औषध प्रयोग गर्ने क्रममै उहाँहरू मानसिक रूपमा अस्वस्थ र सुधार केन्द्रले बस्दा लागु औषधबाट टाढो भए तापनि मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ उहाँहरू, कसले जिम्मेवारी लिने होइन? अब संस्थाले त सुरुमा ल्याइहाल्यो, राखिहाल्यो, अब फर्दर के गर्ने त होइन, कुनै उपाय छैन कि त्यही राखेको राख्यो, मान्छे बुढो भइसक्यो होइन, बिरामी भएर सिकिस्त भइसक्यो एकदमै, त्यो टाइममा पछि बिरामी भएर हस्पिटल राखिन्छ, यति बेसी पैसा आउँछ त्यो कहाँबाट तिर्ने होइन, त्यो पनि हुन्छ। त्यही भएर 3-4 जना अरू 5-6 जनालाई चाहिँ हरेक नेपालको महिला सुधार गृहमा चाहिँ financially support or free treatment support Nepal सरकारले पनि सहयोग गरे हुन्थ्यो जस्तो लाग्छ है। किनकि यो त जस्तै अब सुधार केन्द्र मान्छेको कन्सेप्टमा सुधार केन्द्र खोलिरहेछ, पैसा कमाइरहेको छ, उपचार्थीहरूले पैसा ड्याङ ड्याङ तिरिरहेको छ, अनि सुधार केन्द्र खोल्नु पनि कति खोलिरहेको, के सोचेर खोलिरहेको हो अनि चारैतिर सुधार केन्द्र छ, पैसा टन्न आउँछ र त खोले होला नि, विचार्नु पर्यो। हजारवटा सुधार केन्द्र खोलिरहेछ भने हजारवटा खोल्न दिनु भएन के। अलिक जतिवटा सुधार गृहहरू छ त्यो सुधार गृहलाई चाहिँ बरु नेपाल सरकारले चाहिँ व्यवस्थित तरिकाले बरु फुल सपोर्ट तरिकाले त्यसलाई नै कसरी अगाडि बढाउनु पर्ने त्यहाँनिर ध्यान दिएर राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
किनकि अहिले त हुन त हो हरेक लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ सुधार गृहको धेरै नै जरुरत छ, तर it doesn't mean कि लाइक यहाँ पनि सुधार गृह, त्यहाँ पनि सुधार गृह, पल्लो घरमा पनि सुधार गृह, एउटादेखि माथिल्लो चौक जाँदाखेरि 50वटा सुधार गृह छ, तर कतिको व्यवस्थित छ र त्यो सुधार गृहभित्रको उपचारार्थीहरूलाई चाहिँ कुन हदसम्मको कतिको सेवाहरू पाइरहेको छ र त्यसको के छ त आउटकम, त्यो पनि नेपाल सरकारले हेरिदिनु पऱ्यो है। धेरै भयो भनेर होइन, हो धेरै हुनु चाहिँ दिनु भएन, जति छ छ, तर जति भागको सुधार गृहलाई चाहिँ नेपाल सरकारले चाहिँ व्यवस्थित तरिकाले आर्थिक भौतिक तरिकाले चाहिँ सहयोग गर्दै अगाडि गयो भने चाहिँ जति पनि नेपालमा भएका सुधार गृहहरू छ उनीहरू चाहिँ व्यवस्थित तरिकाले अगाडि बढ्न सक्यो र जुन व्यवस्थित भन्ने बित्तिकै जति पनि उपचारार्थीहरू भित्र हुनुहुन्छ फ्री ट्रिटमेन्टको लागि धेरैजनाले सेवाहरू पाउन सक्छ। हजारवटा सुधार गृहलाई हजुरहरूले हेरिराख्नु भएको छ, मोनिटरिङ र इभ्यालुएसनहरू गरिराख्नु भएको हुनुहुन्छ हजुरहरूले, तर मोनिटरिङ र इभ्यालुएसनले मात्रै प्राप्त भएन। सुधार गृहमा बकाइदा कतिजना उपचारार्थीहरू छ र को को उपचारार्थीहरू कुन कुन स्टेजमा छ, कतिजना उपचारार्थीहरूको लागि चाहिँ फाइनेन्सियली सपोर्ट कसलाई के गर्नुपर्ने, कसलाई कसरी गर्नुपर्ने, उनीहरूको आउने दिनमा कसरी, जस्तै अब यहाँनिर जुन आरएनले चाहिँ क्यापेसिटी बिल्डिङ वर्कसपको ट्रेनिङहरू कम्प्रिहेन्सिभ प्याकेजहरू प्रोभाइड गरिराख्नु भएको छ उहाँहरूको पार्टमा होइन। तर सुधार गृहभित्र बसिसकेको मान्छेहरूलाई चाहिँ जस्तै अब विभिन्न क्यापेसिटी स्किल डेभलपमेन्ट ट्रेनिङहरूलाई पो ट्रेनिङहरू पो दिने हो कि होइन।
लागु औषधको मूल कारण हटाउने काम पनि निकै महत्त्वपूर्ण हुने लागु औषध नियन्त्रण ब्युरोको भनाइ छ।
ब्युरोको काम अथवा नेपाल प्रहरीको काम खालि चाहिँ नि इन्टरभेन्सन गर्ने काम मात्रै नभएर समाजमा कसरी चाहिँ अवेरनेस चाहिँ क्याम्पेनहरू चलाउन सकिन्छ, जनतालाई कसरी सुसज्जित गर्न सकिन्छ, यो क्षेत्रमा हामीले जस्तो अहिले भनिसकियो कि धेरै जस्तो रिह्याब सेन्टरहरू खोलेर मात्रै यसको समाधानको उपाय छैन। यसको सुरुको रुट कजहरू के छ, रुट कजलाई चाहिँ निमित्त कसरी पार्न सकिन्छ र त्यसमा हामी जति पनि स्टेक होल्डर छौँ, राज्य लगायत जति पनि सङ्घ संस्थाहरू यो फिल्डमा, यो महिला लागु औषधको क्षेत्रहरूमा चाहिँ जति पनि हामी काम गर्दै हिँडिरहेका संस्थाहरू छौँ, कसको के चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ र कहाँ कुन समय चाहिँ इन्टरभेन्सन गर्नुपर्छ र हामीले यसलाई भोलि चाहिँ न्युट्रलाइज गर्न सकिन्छ, निम्त्यानमा पार्न सकिन्छ भन्ने हिसाबमा जानुपर्छ। मलाई लाग्छ यो कार्यक्रम जुन दोस्रो कार्यक्रम आयोजना गर्नुभएको छ रिकभरी नेपालले, सायद हाम्रो टार्गेट पनि त्यही नै होला जस्तो लाग्छ। एउटा परिवार नै सखाप भएको छ, समाजै सखाप भएको छ। मलाई लाग्छ अब नेसनल सर्वेहरू भइरहेका छैन र हामीले एक्ज्याक्ट डेटाहरू, एक्ज्याक्ट फिगरहरू हामीले दिन सकिरहेका छैनौँ। महिला बालबालिकाहरू अन्य चाहिँ उमेर समूहका कति चाहिँ व्यक्तिहरू यो क्षेत्रमा चाहिँ दुर्व्यसनीको रूपमा लागिरहेछन्, कारोबारीको रूपमा लागिरहेछन् भनेर मलाई लाग्छ राज्यसँग हामीसँग पनि एक्ज्याक्ट चाहिँ फिगरहरू, डेटाहरू आइसकेको अवस्था चाहिँ छैन। तर हामीले के भन्न सक्छौँ भने दिन दुगुना रात चौगुनाको हिसाबले लागु औषधका चाहिँ प्रयोगकर्ताहरू, कारोबारीहरू बढ्दै गएका छन् र जसरी पुरुषहरूको सङ्ख्या बढ्दै गएको छ त्यसरी नै महिलाहरूको सङ्ख्या पनि बढोत्तरीको छ। त्यो भएर असाध्यै गम्भीर हिसाबले, असाध्यै चिन्तित भएर हामी जति पनि स्टेक होल्डर छौँ, राज्य लगायत जति पनि सङ्घ संस्थाहरू यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छौँ, हामी दत्तचित्त भएर सिरियसली भएर लाग्नुपर्छ। मलाई लाग्छ रिकभरी नेपालले जुन किसिमको पहल तपाईँहरूले गर्नुभएको छ महिला प्रयोगकर्ताहरूको लागि, लागु औषध दुर्व्यसनीहरूको लागि तपाईँहरूले जुन फोकस गरेर, मलाई लाग्छ अहिले 5वटा जिल्ला मात्रै देखियो, तपाईँहरूको आफ्नो बेसलाइन सर्वेका आधारमा गर्नुभयो होला, तर देशैभरि यी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अब यो तपाईँहरूको आफ्नो मोडालिटी होला, आफ्नो युवाहरूका विषयहरू होला, 5वटा जिल्लाबाट अन्य जिल्लाहरूमा कसरी लैजाने, यो कार्यक्रमलाई कसरी विस्तार गर्ने भन्ने तपाईँहरूको आफ्नै प्लानिङ होला, बजेटका कुराहरू होला, त्यतातिर म जाइनँ। तर पनि हामीले हाम्रा आफ्ना कार्यक्षेत्रहरू यसलाई बढाउँदै लैजानुपर्छ। विशेष गरी देशका चाहिँ प्रमुख सहरहरूमा अहिले पुरुषहरू जति लागु औषधबाट चाहिँ दुर्व्यसनीबाट प्रयोगकर्ताहरू अथवा कारोबारीका कुराहरू बढिरहेछन्, त्यसरी नै महिलाहरूको सङ्ख्या पनि बढिरहेको हुनाले हामी यो क्षेत्रमा पनि हामी बढ्दै जानुपर्छ भन्ने मैले लाग्छ। र अर्को कुरो बहिनीबाट एउटा हाम्रो प्रहरी सम्बन्धी जस्तो महिला दुर्व्यसनीहरू, महिला प्रयोगकर्ताहरू आयो भने हेरासमेन्टको शिकारहरू पनि भइरहेको पनि हामीले सुन्नमा आएको छ। पक्कै पनि भएको पनि होला, नभएको होला भने हामी पुरै चाहिँ दुधले नुहाएको, प्रहरीले गरेका कामहरू सम्पूर्ण कामहरू राम्रो छ हामी भन्दैनौँ, तर हामी कस्तो भने लेसन लर्नका हिसाबले सिक्दै जाँदै र हामी भएका कमी कमजोरीहरू पनि सुधार्दै लैजानुपर्छ। तर हाम्रो आफ्नो पोलिसी, नेपाल प्रहरीको पोलिसी चाहिँ के छ भने जस्तो प्रहरीको लागु औषधको क्षेत्रमा मात्रै होइन कि जुनसुकै मुद्दामा आएका महिलाहरूसँग संलग्न भएका चाहिँ मुद्दाहरू छन् भने महिला प्रहरीले नै चाहिँ ट्रिट गर्ने हरेक कुराहरू, उसलाई रेस्पोन्सका कुराहरू, उसलाई बयानका कुराहरू र उसलाई अन्य किसिमका चाहिँ नि लिगल फेसिलिटीका कुराहरूमा जुनसुकै कुराहरू पनि महिलाहरूबाट नै चाहिँ हामीले ऊ गर्नुपर्छ भन्ने हाम्रो आफ्नो सङ्गठनको पोलिसी पनि छ र हामीले त्यो लेभलबाट चाहिँ इन्स्ट्रक्सन हामीले दिइराखेका पनि हुन्छौँ। र कहीँ कतै त्यस्तो तपाईँहरूले चाहिँ नि देख्नुभयो सुन्नुभयो भने टाइमली भन्नाले अनटाइमली त्यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो कुराहरू पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहेँ।
20 रुपियाँको एउटा सिरिन्जले लाखौँ रुपियाँको उपचार खर्च बचाउन सक्छ। रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा ठूलो लगानी हो।
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र भन्दाखेरि सबभन्दा पहिला त हामीले एचआइभी एड्ससित नै बढी डिल गर्छौँ। मेनली चाहिँ एचआइभी एड्सको डायग्नोसिस गर्ने, उहाँहरूको ट्रिटमेन्ट गर्ने, प्रिभेन्सनको पार्टमा कामहरू गर्ने। तर हामीसित की पपुलेसन भन्ने हुन्छ, त्यो की पपुलेसनभित्र चाहिँ आइभी ड्रग युजर्सहरू जसले चाहिँ लागु औषध प्रयोग गर्नुहुन्छ उहाँहरू पनि हाम्रो एचआइभीको एउटा रिस्क पपुलेसन भएको हुनाले उहाँहरू प्रत्यक्ष हामीहरूसित जोडिनुहुन्छ। किन भन्दाखेरि लागु औषध प्रयोग गर्नेहरूले सुईद्वारा लागु औषध प्रयोग गर्ने भएको हुनाले सुई प्रयोग गर्दाखेरि एउटै सुईले दुई तिनजनाले सेयर गर्दाखेरि त्यसबाट सङ्क्रामक रोगहरू जस्तो हेपाटाइटिस सी भयो, रगतजन्य रोगहरू हेपाटाइटिस सी भयो, एचआइभी भयो, त्यो चाहिँ सर्न सक्ने सम्भावना बढी भएको हुनाले हामीले त्यसको लागि चाहिँ की पपुलेसनसित काम गर्ने भएको हुनाले आइभी ड्रग युजर्स पनि त्यो अन्तर्गत पर्नुहुन्छ।
हजुरकै लिने
हामीले प्रोग्रामेटिकली एनसिएससीले गर्ने भनेको चाहिँ ड्रप इन सेन्टरहरू हुन्छ।
हजुरकै लिने, हजुर भएको बेलामा हजुरले गर्नु एकछिनपछि।
त्यो ड्रप इन सेन्टरमा चाहिँ प्रिभेन्सनको पार्टमा चाहिँ हामीहरूले सकेसम्म उहाँहरूले लागु पदार्थ सेवन गर्ने बेलामा अथवा सिरिन्ज प्रयोग गर्ने बेलामा उहाँहरूले एउटै सिरिन्ज सबैजनाले प्रयोग नगरिकन डिफ्रेन्ट डिफ्रेन्ट सिरिन्ज प्रयोग गरिदिनु भयो भने पनि एचआइभी हुँदैन भन्ने हाम्रो त्यो कन्सेप्ट हो। त्यही भएर हामीले ड्रप इन सेन्टरहरू खोलेका छौँ जहाँबाट उहाँहरूले सिरिन्जहरू लिएर जान सक्नुहुन्छ। र लागु औषध खास त हामीले लागु औषध प्रयोग नगर्नुहोस् भन्ने हो। त्यही भएर हाम्रो अर्को मेकानिजम पनि के छ भन्दाखेरि ओरल सब्स्टिट्युसन थेरापी छ, जसले लागु औषध प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ औषधि मार्फत प्रतिस्थापन गर्ने प्रणाली पनि छ, त्यसमा आउनुहोस् भन्ने हो। तर कतिजना आउनु भएन भने पनि एचआइभी नसरोस्, हेपाटाइटिस सी नसरोस् भन्ने हिसाबले हामीले ड्रप इन सेन्टरबाट सिरिन्जहरूको पनि व्यवस्था गर्ने गरेका छौँ। किन कतिपय के छ भन्दाखेरि इभन पसलहरूले पनि सिरिन्ज माग्दाखेरि नदिने अवस्था पनि थियो। अहिले चाहिँ त्यो अवेरनेसको पार्टले गर्दाखेरि उहाँहरूले सिरिन्ज चाहिँ उपलब्ध गराइदिनुहुन्छ। तर हामीले उहाँहरूलाई चाहिँ के काउन्सिलिङ गर्छौँ भन्दाखेरि सकेसम्म सकिन्छ भने लागु औषध छोडेर बरु ट्याब्लेट फर्ममा गएर त्यसपछि बिस्तारै बिस्तारै लागु औषधलाई बिर्सिँदै जाने भन्ने हाम्रो चाहना हो। त्यो हिसाबले अब महिलाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ, तर नेपालमा अहिले हेर्ने हो भने पुरुषहरू नै बढी देखिएको छ, महिलाहरूको चाहिँ अलिकति कम छ। अलिकति स्टिगमाले गर्दाखेरि पनि उहाँहरू त्यो ट्रिटमेन्टसम्म आउन नसकेको अवस्था पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
2083 सालमा नयाँ राष्ट्रिय लागु औषध प्रयोगकर्ता सर्वेक्षण गरिनेछ, जसले महिला तथा अन्य जोखिम समूहको वास्तविक अवस्था उजागर गर्ने अपेक्षा गरिएको छ।
यसपालि लागु औषधको सर्वेक्षण पनि गर्दैछौँ, प्रयोगकर्ताहरूको सर्वेक्षण पनि गर्दैछौँ, नयाँ डाटाहरू पनि आउला। यो पुराना डाटाहरू हुन्। एउटा जिल्लामा हामीले सर्वेक्षण गर्दाखेरि करिब 30,000, तराईको एउटा जिल्लामा सर्वेक्षण गर्दाखेरि करिब 30,000 एक्टिभ प्रयोगकर्ताहरू भेटिएको थियो
भनेको कुन जिल्लामा गरिएको थियो?
तराईको जिल्लामा हो। त्यसकारण अब यो बोर्डर जोडिएको जिल्लामा यसले यो डाटाहरूले के सङ्केत गर्छ भन्दाखेरि अहिले यसको हाम्रो खुला बोर्डरको कारणले अब यसमा पहुँच चाहिँ अलि यो विभिन्न मोबिलिटीहरू बढेको कारणले चाहिँ मान्छेलाई एक्सेस चाहिँ अलिकता बढेको छ भन्ने चाहिँ देखाउँछ। तसर्थ अब योसँग गरिबी, बेरोजगारी र हामीले पढाउने सिकाउने अब बुझाउने तरिकाहरूमा पनि यसले धेरै प्रभावहरू पारिरहेछ। मान्छेलाई सही मार्गमा लगाउनु पऱ्यो, खेलकुदमा लगाउनु पऱ्यो, अरू अतिरिक्त क्रियाकलापमा लगाउनु पऱ्यो, सिप सिकाउनु पऱ्यो, गरी खाने खालको सोच, इन्टरप्रेनरसिप माइन्ड बनाउनु चाहिँ विद्यालय शिक्षाबाटै हामी प्रयासहरू गर्नु। लागु औषध नियन्त्रणको लागि चाहिँ हामीले मूलत तीन प्रकारको कामलाई अहिले मन्त्रालयले प्राथमिकता दिएको छ। पहिलो, हुनै नदिने रोकथाममूलक हाम्रा नीति योजना कार्यक्रम, रोकथाममूलक रणनीतिका साथ हामी काम गरिरहेका छौँ भने, दोस्रो, अब कसैले यसको गलत कारोबार गरिरहेछ अथवा यो लागु औषध ओसार पसार गर्ने, सञ्चय गर्ने, उत्पादन गर्ने, बिक्री गर्ने, भण्डार गर्ने, प्रयोग गर्नेहरूलाई चाहिँ हामीले कारवाहीमूलक दण्डात्मक नीति लिएका छौँ। त्यसलाई सरकारले कडाभन्दा कडा कारवाही गरिरहेको छ भने, तेस्रो चाहिँ अब हामीले यसलाई समुदायमा सचेतनामूलक अथवा मुख्यतः यसमा चाहिँ जोखिमपूर्ण वर्गहरूलाई, जोखिमपूर्ण समुदायहरूमा चाहिँ हाम्रो समुदायको पहुँच बढाउनु पर्यो। जस्तै विद्यालयमा अवाञ्छित गतिविधिहरू गर्ने होइन, अब चुरोट खैनीका नाममा चाहिँ यस्ता पदार्थहरू विद्यार्थीहरूलाई खुवाउनु उकास्ने, दुरुत्साहन गर्ने अनि साथीभाइको लहलैमा लागेर खाने कुराहरूलाई हामीले रोक्न जरुरी छ। यसका लागि हामीले प्रवर्धनात्मक कार्यक्रम विभिन्न माध्यमद्वारा गरिरहेका छौँ। जस्तै हाम्रो प्रहरीले पनि अब विद्यालयहरूमा गएर सचेतनामूलक कार्यक्रम सञ्चालन गर्छ, सामाजिक सञ्जालबाट होइन विभिन्न माध्यमबाट हामी प्रचार प्रसार गरेर व्यक्तिमा चेतना जगाउने, यसले पार्ने शारीरिक असर, मानसिक असर र विशेष गरी यसले कस्तो खालको असर पार्छ भन्दाखेरि व्यक्तिको क्षणिक उसले चाहिँ त्यो मनोरञ्जनपूर्ण तरिकाले यसको सेवन गरे तापनि उसको शरीरभित्र अब महत्त्वपूर्ण अङ्गहरू जस्तै मुटु, कलेजो होइन, अनि आएर ब्रेन, मुख्यतः यसले ब्रेनमै असर पार्छ। ब्रेन नैले राम्रो काम नगरेपछि चाहिँ मान्छे त स्वाभाविक रूपले कमजोर भइहाल्छ। तसर्थ यस्ता गम्भीर प्रकृतिका शारीरिक दुष्प्रभावहरू पर्ने, यसले मानसिक दुष्प्रभावहरू पर्ने सन्दर्भमा यसबाट टाढा रहन र यसलाई नो भन्नु, how to say no भन्ने खालका हामीले प्रवर्धनका कामहरू पनि गर्ने छ। यसको लागि म सबै सरकारवालाहरूलाई आग्रह गर्न चाहन्छु, विशेषतः स्थानीय सरकार र हाम्रो स्थानीय स्तरमा काम गर्ने विभिन्न खाल जस्तै टोल विकास संस्था छ, क्लबहरू छन्, आमा समूहहरू हुनुहुन्छ होइन, यो सबैको सहयोग, सहकार्य र समुदायको सहयोग बिना यो खालि सरकारी चुनौती होइन कि यसलाई सामाजिक चुनौतीको रूपमा बुझेर अगाडि बढिदिनु हुन अनुरोध गर्छु।
लागु औषध कानुनी वा स्वास्थ्यको विषय मात्र होइन, यो सामाजिक चुनौती हो। त्यसैले स्थानीय सरकार, विद्यालय, परिवार र समुदाय सबै मिलेर गर्नुपर्छ। छलफलको निष्कर्ष स्पष्ट थियो, लागु औषध उपचारसँग जोड्नुपर्छ। परिवार र समाजमा रहेको कलङ्क अन्त्य गर्न राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्छ। साथै स्वास्थ्य, गृह मन्त्रालय, प्रहरी, स्थानीय सरकार र नागरिक समाजबीच निरन्तर समन्वय अपरिहार्य छ।